भयो नि हैन। ल के रहेछ भने सिजे चाहिँ तीन किसिमको हुँदो रहेछ, एउटा वर्तमान, एउटा भूत, एउटा भविष्य। कोरियनमा चाहिँ ह्यन्जे, ख्वाग, मिरे। ह्यन्जे चाहिँ अहिले वर्तमानमा गरिरहेको कुरा, ख्वाग चाहिँ पास्टमा गरिरहेको कुरा, मिरे चाहिँ आज हामी पढ्दैछौँ पछाडि भविष्यमा गर्ने कुरा है त। ल 3 नम्बरमा चाहिँ के रहेछ भने मिरे रहेछ, मिरे अनि पछाडि लेखिँदो रहेछ सिजे, मिरे सिजे हुँदो रहेछ। त्यसलाई चाहिँ सामान्य भविष्य अनि पछाडि काल भनिँदो रहेछ है त। सामान्य भविष्य काल। सामान्य वर्तमान काल लेख्ने बेलामा चाहिँ यसको पछाडि हामीले के लेखेको छ भने छ, छु, छिन, नु हुन्छ। भूतकालको लेख्ने बेलामा के लेखियो? थियो, थिइन्, हुनुहुन्थ्यो, थिइन् अथवा थियौं, त्यस्तो लेखियो भने भविष्यकालमा के छ होला? जस्तै म भयो भने म भोलि बजार नेछु हुँदो रहेछ नि त हैन, नेछु हुँदो रहेछ। उनी भोलि बजार नेछिन्, के हुँदो रहेछ? नेछिन्। भाइ नि, भाइ भोलि बजार नेछ, जानेछ। अनि बुबा नि नु हुनेछ है त, नु हुनेछ। यस्ता खालका चिजहरू चाहिँ वाक्यको पछाडि आएको हुनुपर्छ। जानु हुनेछ, बुबा भोलि बजार जानु हुनेछ, त्यही लेख्यो नि हैन, ठिक छ। ल त्यसो हो भने यहाँ एक लाइन चाहिँ लेखेर राखौँ। कालहरू सधैँ वर्तमान समयमा टेकेर बनाइएको हुन्छ। जस्तै वर्तमान समयमा गरिरहेको कुरा वर्तमान काल, वर्तमानभन्दा अगाडि गरिएको कुरा भूतकाल, अनि वर्तमानभन्दा आउने समयमा गरिएको कुरा भविष्यकाल। त्यसो भए यहाँ के लेख्यौँ भने वर्तमान समयभन्दा पछाडि आउन बाँकी पछाडि कुनै क्रियाकलाप हुँदैछ भनेर भनिने वाक्यमा प्रयोग गरिन्छ अथवा भविष्यकालमा वर्तमान समयभन्दा पछाडि केही क्रियाकलापहरू गरिँदैछ भनेर लेखिने वाक्यमा प्रयोग गरिन्छ भनेर लेख्न सकिन्छ। मिरे सिजे रहेछ। अब यसका लागि के चाहिन्छ होला भनिने? एउटा नेपाली टिचर बस्नुहुन्थ्यो कि मेरो पहिला एउटा क्लासमा है, नेपाली टिचर। म त नेपाली टिचर होइन है नि त, हो त, म नेपाली टिचर होइन नि त होइन। अनि उहाँ अलि एजेड पनि हुनुहुन्थ्यो, सरकारी कर्मचारी हुनुहुन्थ्यो, केही विशेष कामका लागि कोरिया जाँदै हुनुहुन्छ र भाषा पढ्न आउनुभएको थियो मसँग। 42-43 वर्षको मान्छे। अब सर पनि भन्नुभयो, नवीन भाइ भनिदिनुहुन्थ्यो होइन क्लासमै होइन, नवीन भाइ त्यो नु चाहिँ यतापट्टिबाट फर्काएर लेखौँ न भन्नु। अब फुल लेख्यो, अब फलफुलको फुल यसरी लेख्दै थिएँ होला म, अब उहाँलाई त्यो मिलेन चित्त बुझेन, फुल चाहिँ यताबाट फर्काएर लेख्यो। अनि मैले क्लासमै उहाँलाई के भन्नु पर्यो भने, सर गुरु मेरो गुरु हुनुहुन्छ, म छुट्टै तपाईँसँग नेपाली पढ्छु, तर यहाँ रसो दीर्घ चाहिँ मलाई नभन्नु न, अब हुँदैन, मलाई आउँदैन त के गर्ने, मिस्टेक हुन्छ भन्नु खोजेको है त। त्यही भएर त्यो अक्षर बुझिएन भने भन्नु हुन्छ, यो चाहिँ के हो भनेर भन्नु, रसो दीर्घ मिस्टेक हुन्छ, त्यो कतै गएर देखाएर नदेखाउनु होला, हाम्रो सरले यस्तो लेख्छ भन्नु भने लाज हुन्छ फेरि है, किनभने नेपालीको टिचर होइन नि त हामी है। अलिकति यहाँ जाऊँ है त। ल हामी सबै कालहरू पढ्ने बेलामा के गरिरहेको छौँ भने के के चिजहरू चाहिन्छ त्यसलाई हेरिरहेको छौँ। जस्तै सबभन्दा पहिला चाहिँ नाउनहरूलाई चलाउने हो त होइन, केलाई चलाउने हो? भिएसटीलाई चलाउने हो। सबभन्दा पहिला के चाहियो? भिएसटी चाहियो। अब भिएसटी भएपछि त्योभन्दा पछाडि चाहिँ एउटा के चाहिन्छ भने भविष्यकाल जनाउने चिज चाहिन्छ। जस्तै वर्तमान कालमा चाहिँ केही पनि चाहिँदैन हुन्छ, सिधै भिएसटीको पछाडि सुम्निँदा बनिँदा अथवा अयो आयो प्रयोग गरिन्छ। पास्ट टेन्सका लागि के चाहिन्छ भनेर लेखिएको थियो, अत, आत, यत, हेत मध्ये एउटा लेखियो भने मात्रै त्यो वाक्य पास्टको हुन्छ भने जस्तै भविष्यकाल देखाउनको लागि चाहिँ एउटा गेट भन्ने शब्द चाहिन्छ। ल के रहेछ, एउटा मात्रै भयो भने सजिलो हुन्छ नि त होइन, एउटा मात्रै भयो भने जे इन्डिङ भए पनि कन्सोनेन्ट भए पनि जे भए पनि एउटा मात्रै लेख्न पाइन्छ। अब प्रश्न गर्ने हो भने चाहिन्छ सुम्निका अथवा बनिका हुन्छ, अथवा अयो आयो पनि हुन सक्छ हुन्छ, अब फुल स्टप पनि हुन सक्छ, क्वेसनमा पनि हुन सक्छ। अनि अर्को कुरा के चाहिन्छ होला, सधैँ क्वेसन सोधिसकेपछि जवाब पोजिटिभ मात्रै हुँदैन, नेगेटिभ पनि चाहिन्छ, एउटा आन चाहिन्छ, अर्को चाहिँ जी आन चाहिन्छ। यति चिजले भविष्यकालको सामान्य भविष्यकालको वाक्य बनाउन सकिन्छ हुन्छ। अपूर्ण भविष्यकालको लागि चाहिँ त्यसमा अर्को के पनि जोड्नुपर्छ, गो it जोड्नुपर्छ। हुन्छ, गो इटको बारेमा अहिले हामी एकछिनमा पढ्छौँ, अहिले चाहिँ हामी यति मात्रै गरौँ है त। ल, अब त्यसो हो भने सबभन्दा पहिला के को फर्मुला बनाउने हो? छिन्मुन हुन्छ, प्रश्नको फर्मुला बनाउने बेलामा सबभन्दा पहिला केलाई चलाउने हो? भिएसटी। हुन्छ, राम बजार, राम्रो बजारलाई राम्रो बजार मात्रै भन्यो भने भविष्यकालको हो कि पास्टको हो कि अथवा वर्तमानको हो भन्न सकिन्छ त? सकिन्न। त्यसको भिएसटी हेर्नुपर्छ। भिएसटीलाई केमा प्रयोग गर्ने? भिएसटी को पछाडि प्रयोग गर्नु पर्यो। अब के लेख्ने? अत आत लेख्ने हो त? भविष्यकालको छ। नेछ भन्नको लागि चाहिँ के लेख्ने रहेछ? गेट गर्ने रहेछ। क्वेसन गर्नको लागि हामीसँग फर्मल हो भने बनिदा र बनिक्का र सुम्निक्का छ। गेट लागेपछि बनिक्का लाग्न सक्छ? बनि फाछिममा त आउने कुरै भएन, सधैँ के हुँदो रहेछ? सुम्निक्का हुँदो रहेछ है त, सुम्निक्का हुँदो रहेछ। अब यहाँनिर एकचोटि ख्याल गर्नुहोस् त, गेट लागेपछि इन्फर्मलमा क्वेसन गर्नु पर्यो भने अयो आयो ययो हेयो लेखेर क्वेसन मार्क गर्नुपर्ने, यहाँ के लाग्छ होला? अयो नै लाग्ने भयो नि त है। आयो हो त, यो त लाइट भवेल होइन नि त है। अनि इमा इन छैन, ययो पनि हुँदैन, आधावाला होइन, हेयो पनि हुँदैन, भनेपछि के हुँदो रहेछ? सधैँ अयो हुँदो रहेछ है त। ल, के रहेछ? भिएसटी को पछाडि गेट सुम्निक्का अथवा गेसयो भन्यो भने चाहिँ भविष्यकालमा क्वेसन गर्ने रहेछ। अब केलाई क्वेसन गर्ने? यहाँ भिएसटी लाई क्वेसन गर्ने। भिएसटी अब के छ त्यसै अनुसार जानु पर्यो। जस्तै इक्ता छ, इक्ता भनेको पढ्नु। अब इक्ताको पछाडि के लेख्ने रहेछ? इक इल केट, अनि पछाडि चाहिँ सुम्निका। इक्ता भनेको पढ्नु, इल्का सुम्निका भन्यो भने के हुँदो रहेछ? पढ्नु हुनेछ। पछाडि चाहिँ के आउनु पर्यो? फेरि क्वेसन आउनु पर्यो, नेछमा आउनु पर्यो। के हुँदो रहेछ? पढ्नु हुनेछ भनेर आउँदो रहेछ। ल, मासिदालाई एकचोटि प्रयोग गर्नुहोस् त। मासिदाको पछाडि के गर्ने? दा हटाएपछि मासी, सिधै के लेख्ने अरे? मासी गेट। अब फर्मलमा हो भने अयो, इन्फर्मलमा हो भने सुम्निका। मासी गेट सुम्निका के भनेको हो यो? पिउनु हुनेछ हुन्छ। अनि फर्मलमा के अरे इन्फर्मलमा हो भने चाहिँ मासी गेटको पछाडि के गर्ने? अयो, मासी के सयो, पिउनु हुनेछ। खासी के सयो होइन, खागे सयो, जानु हुनेछ। खागे सुम्निका जानु हुनेछ भनेर सोधिँदो रहेछ। मक्ताको पछाडि मक्के सुम्निका खानु हुनेछ, मक्के सयो खानु हुनेछ हुँदो रहेछ। थादाको पछाडि के हुन्छ होला? थागे सुम्निका चढ्नु हुनेछ, थागे सयो चढ्नु हुनेछ हुँदो रहेछ। ठिक छ। ल, फेउदा भयो भने के गर्नुहुन्छ होला? फेउदा, दा हटाएपछि फेउ, फेउगेट सुम्निका सिक्नु हुनेछ। खारुछिदा भयो भने खारुछिगेट सुम्निका सिकाउनु हुनेछ हुँदो रहेछ। हुन्छ। अब यो चाहिँ के हो? प्रश्न गरियो। त्यसको लागि के चाहिन्छ होला? थेदाप चाहिन्छ है त। थेदापमा एउटा खुङजङ चाहिन्छ, खुङजङ चाहिन्छ। खुङजङ भनेको सकारात्मक जवाब। त्यसको लागि के गर्ने हो? केही गर्नै पर्दैन। क्वेसन मार्क हटाउने, काला हटाउने, दा लेख्ने, अयो आयोको क्वेसन मार्कलाई हटाइदिने। के हुँदो रहेछ खुङजङमा? भिएसटी को पछाडि सिधै के लेख्नुपर्छ? गेट त चाहियो नि त होइन, भविष्यकालको वाक्य हो भनेर देखाउनलाई गेट चाहिन्छ। अब फर्मल हो भने चाहिँ सुम्निदा यहाँ कहिल्यै लाग्छ होला त बनिदा? भिएसटी को पछाडि गेट लेखिसकेपछि त गेटको पछाडि बनिदा कहिले पनि लाग्न सक्दैन। सुम्निदा फुल स्टप, अथवा भिएसटी को पछाडि के पनि गर्न सकिन्छ? गेट अयो गर्न सकिन्छ है त। त्यसले चाहिँ सकारात्मक जवाफ लेख्न सकिँदो रहेछ। ल, अघिको माथि सोधिएको कुराहरूलाई एकचोटि लेखेर हेरौँ न त। इल्गे सुम्निका पढ्नु हुनेछ, पढ्छु भन्नु पर्यो भने के लेख्ने रहेछ? ल, के लेख्नुपर्छ होला? इक्ता इल्गेट अनि पछाडि अब सुम्निदा, यो भनेको के होला? यो अर्को पनि लेखौँ न त, अर्को के हुन्छ होला? इल्गेट सयो, यो भनेको चाहिँ पढ्ने छु हुन्छ है त। हुन्छ, पढ्ने छु, पढ्ने छिन्, पढ्नु हुनेछ, सबै हुन्छ। जस्तै बुबालाई सोधिएको छ भने चाहिँ यहाँ पढ्नु हुनेछ पनि भन्न सकिन्छ। त्यो मासिके सुम्निका भनेर सोधेको ठाउँमा के भन्ने होला?
마시겠습니다.
पिउने छु भन्न पर्यो भने चाहिँ मा सी गेट पछाडि के गर्ने? सुम्निदा अथवा मासी गेसयो, मा सी गेट को पछाडि के गर्ने? अयो मासी गेसयो, म पिउने छु भनेको नि त।
भयो, सकियो यहाँसम्म? सकियो? ए सब तयार, हात हतियार लिएर तयार भन्नुभएको छ पुस्तक लेख्नको लागि त। अब अर्को के हुन्छ? नेगेटिभ हुन्छ। नेगेटिभमा के गर्नुपर्छ होला? एउटा चाहिँ एउटा आनबाट नेगेटिभ गर्न सकिन्छ, अर्को जिआनबाट नेगेटिभ गर्न सकिन्छ। आनबाट नेगेटिभ गर्नु पर्यो भने आन कहाँ लेख्ने? भिएसटी को अगाडि आन लेख्ने, आनभन्दा पछाडि भिएसटी हुन्छ, त्योभन्दा पछाडि भविष्यकाललाई देखाउनु पर्यो गेट लेख्नु पर्यो। फर्मल हो भने सुम्निदा गर्ने, इन्फर्मल हो भने अयो गर्ने। ल सजिलो रहेछ। जिआन गर्नु पर्यो भने के गर्नुहुन्छ होला? सबभन्दा पहिला भिएसटी गर्ने। अब है त, अब सबभन्दा पहिला के गर्नुपर्छ होला? जिआन गर्नुपर्छ है त। सबभन्दा पहिला चाहिँ जिआन, त्योभन्दा पछाडि चाहिँ गेट, अनि त्योभन्दा पछाडि फर्मल हो भने चाहिँ सुम्निदा, इन्फर्मल हो भने चाहिँ अयो। अहिलेको चिजलाई एकचोटि नेगेटिभ गर्नु पर्यो। जस्तै इक्तालाई म पढ्ने छैन भन्न पर्यो भने के गर्नुहुन्छ होला? सबभन्दा पहिला आन अनि इक्ता इल्गेत, अनि फर्मल हो भने सुम्निदा, आन इल्गेत सुम्निदा, के गर्दिन? पढ्ने छैन। अनि अर्को चाहिँ आन इल्गेत पछाडि चाहिँ अयो, आन इल्गेत सयो, यो दुइटैले के भन्छ होला? पढ्ने छैन, पढ्ने छैन कि नपढ्ने छु भन्न पाइन्छ त? अलि भएन नि है, नपढ्ने छु त हुँदैन नि हाम्रो भाषामा होइन। पढ्ने छैन, पढ्ने छैनन्, पढ्ने हुनुहुन्न भन्नुपर्छ। जिआन लेखेर यसैलाई लेख्नु पर्यो भने के लेख्नुहुन्छ होला? इल अनि पछाडि इक जिआन गर्नु पर्यो। इक जिआन गेट पछाडि के गर्ने रहेछ? सुम्निदा। इक जिआन के सुम्निदा, पढ्ने छैन। अर्को नि, अर्को के रहेछ? इक्ताको पछाडि इक जी आन अनि पछाडि के गर्ने रहेछ? गेट अनि अयो, इल्की आन गेट सयो, अध्ययन गर्ने के अरे पढ्ने छैन भनेर यसरी लेख्नु पर्यो। ल बाँकी लेख्यो भने जानिन्छ होला। ल हुन्छ नि त हैन। भोलि परीक्षा दिनुहुनेछ, भोलिलाई के भन्ने? नेइल। सिहम, सिहम उल फोदा। परीक्षा दिनुलाई सिहमुल फोदा, परीक्षा लिनुलाई सिहमुल हादा भनिन्छ है त। जस्तै मैले चाहिँ परीक्षा भोलि लिने हो, सिहमुल हादा गर्ने हो। तपाईहरुले चाहिँ परीक्षा दिने हो, के गर्नुपर्छ? सिहमुल फोदा गर्नुपर्छ। अब फोदाको पछाडि सबभन्दा पहिला त क्वेसन सोधेको नि त हैन, भोलि परीक्षा दिनुहुनेछ, के गर्नुपर्छ होला? फोदाको पछाडि के गर्ने? फोगेट। भान्सेलाई उसो त भूकम्पले हल्लाइरहेछ। सिहमुल फोगेट अनि पछाडि क्वेसन गर्नु पर्यो सुम्नी का, अथवा यसलाई के पनि भन्न सकिन्छ? फोगेट, फोगेट सयो। ल यो बुझिन्छ त के हुन्छ? नेइल भोलि सियामुल फोदा परीक्षा हेर्नु, परीक्षा दिनु, सियामुल फोगे सुम्निका परीक्षा दिनुहुनेछ अथवा फोगेसयो भोलि परीक्षा दिनुहुनेछ ने। हजुर हो नि, हजुर भोलि परीक्षा दिनेछु, भोलि परीक्षा दिनेछु ने। कहिले? नेइल, नेइल के लेख्छ? सिहम उल, सिहमुल फोदाको पछाडि फोगेट सुम्निदा अथवा फोगेट सयो, भोलि परीक्षा दिनेछु। भोलि चाहिँ लेख्न पनि सकिन्छ है त। नेइरुन भोलि चाहिँ भन्न पनि सकिन्छ, नेइल भनेको भोलि हो। सियामुल फोगे सुम्नी 보겠습니다. भोलि परीक्षा हेर्नेछु। अब फोदाले चाहिँ हेर्नु नभनिकन परीक्षा दिनु भन्छ। यसको एउटा एन्सर चाहिँ यस्तो हुन्छ, अर्को चाहिँ होइन होइन भोलि परीक्षा दिने छैन। धेरैको मनमा त्यस्तो लागिरहेको होला नि त। आनियो नेल सी हम उल। अब के छ, सियामुल फोदालाई एउटा चाहिँ आन लेखेर गर्नु पर्यो। के लेख्नुहुन्छ? आन फो गेटको पछाडि के गर्नु पर्यो? सुम्निदा अथवा आन फोगेसयो, फोगेसयो हेर्ने छैन, भोलि परीक्षामा दिने छैन। अर्को आनियो नेल सियामुल फोदाको पछाडि फो जी आन पछाडि के गर्ने? गेट अनि पछाडि सुम्निदा अथवा फोजी आन केट सयो, फोजी आन के सयो, भोलि हेर्ने छैन, त्यसरी लेखिँदो रहेछ। किन हाँसेको? सकिन्छ त? एउटा दुईटा गरेर हेरौँ ल, हेर्नु गर्नुहोस् है त। ल अर्को साल भनेको नि के भन्ने? नेनियन ठाउँ हे हुन्छ, नेनियन ए समय छ, ए पनि लेख्नुहोस्, नेनियन ए हानगुक कोरिया, कोरियामा भन्नु पर्यो भने हानगुक ए भनेर लेख्दा नि हुन्छ। अनि खादालाई प्रयोग गर्नु पर्यो, जानुहुनेछ खादाको पछाडि त्यसरी लेख्नु पर्यो। भन्नु त बुझेन भने अलिक तल सार्दिउँ। चिट चोर्ने। हजुर गर्नु न, भ्याएसम्म गर्नु। एउटा त्यो हेरौँला साथीहरूको। अनि ल के अरे छाडा नि त।
तल यो।
겠습니다. ठिक छ। 아니요, 내년에 한국에 가지 않겠습니다. ठिक छ नि, 가지 않겠어요. 내일 시험을 보겠습니까? 보겠어요. 네, 내일 시험을 보겠습니다. 보겠어요. 아니요, 내일 시험을 안 보겠습니다. 안 보겠어요. 아니요, 내일 시험을 보지 않겠습니다. अर्को साल, यो सालको चाहिँ सकियो यतापट्टिको खै। 내일 시험을 보겠습니까? 보겠어요. 네, 내일 시험을 보겠습니다. 보겠어요. 아니요, 내일 시험을 안 보겠습니다. 보지 않겠습니다. के छ कुरा? अर्को साल 내년에 한국에 가겠습니까? 가겠어요. 아니요, 내년에 한국에 가지 않겠습니다. 오케이? अर्को साल 내년에 한국에 가겠습니다. ठिक छ। 아니요, 내년에 한국에 가지 않겠습니다. ठिक छ। 내일 시험을 보겠습니까? का ठिकै छ। यो क्वेसन मार्क रहेछ हैन, गोलो गोलो क्वेसन मार्क रहेछ, गोलो गोलो अन्डा पुलिसको डन्डा। अर्को वर्ष कोरिया जानुहुनेछ। 내년 한국에 가겠습니까? 네, 아니요, 내년 한국, 내년 에 गऱ्यो भने राम्रो हुन्छ। 한국에 안 가겠습니다. जाने छैन। 내년에 한국에 가지 않겠습니다. ठिक छ। के छ हालखबर गाइजहरूको? 아니요, 내년 한국에 खै अगाडिको चाहिँ 아니요, 내일 시험을 안 보겠습니다. 보지 않겠습니다. ठिक छ। खै के छ? 아니요, 내년 होइन, 내일 시험을 보지 않겠습니다. ठिकै छ, 보지 않겠습니다 नै हो। 내일 시험을 안 보겠습니다. 아니요, 내일 시험을 안 보겠습니다. रेडियो लेख्न आएन, त्यही हो। लादियो, लादियो होइन, लादियो। ल, त्यो एक नम्बरको क्वेसन लेखिसक्यो। के लेख्नुभयो त्यसलाई?
내년
नेन्यन ए गर्नुभयो भने राम्रो है त। नेन्यन ए भनेको अर्को साल भनेको है त। नेन्यन ए अनि हानगुके खादा खागेसुम्निका, अनि एक नम्बरमा के लेख्नु पर्यो? ने नेन्यन ए हानगुके खागेसयो अथवा खागेसुम्निदा। अनि जाँदिन भन्नलाई आन खागेसुम्निदा, खाजी आनगेसुम्निदा लेख्न जानिन्छ? ल जानिन्छ भने यो होमवर्क गर्ने काम बन्द गर्नु त। यो त अरू घरमा गरेर आयो भयो नि त है।
म त सात जस्तो लागेको छ कहाँ
सार्नु न त्यो जाबो के छ र,
युट्युबमा आइहाल्छ गर्नु।
युट्युबमा आइहाल्छ अरे। ल युट्युबमा सर्च बारमा गएर @AshirwadKorean भनेर हान्नु होला, एउटा सब्सक्राइबर बढिहाल्यो फेरि 20 पुग्छ होइन।
20 पुग्छ सर।
तपाईँ काउन्टडाउनमै लाग्नु भएको छ होइन? 220 पुग्नु भने धेरै ठुलो कुरा हो नि है। एक हप्ता डेढ हप्ता कति 10 दिन त भयो नि होइन? यसरी त भाइरल भइहाल्छ नि म। ल युट्युबको त्यो गोलो छ नि माथि सर्चमा जाने @AshirwadKorean हेर्ने, नभए मेरो फेसबुकमा जाने।
फेसबुकमा लिङ्क दिनु भइहाल्यो नि।
सधैँ दिइरहेको छु त फेसबुकमा त मैले।
होइन, त्यो फेसबुकको बाहिर बाहिर अर्को लिङ्क दिने नि हुन्छ, ट्याक्क क्लिक गरे सिधै आयो होस्।
ए अँ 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 ल अब फेसबुक के छ भनेर सोध्नुहुन्छ फेरि।
भइहाल्यो नि।
भयो लेख्नु बाँकी छ कि सक्यो? सक्यो।
अहिले
एकजनाले भयो भनेर भयो त, जसले एकछिन भन्नुहुन्छ त्यो साथीले भएपछि चाहिँ भयो भन्ने गर्नुपर्छ है, नत्र एकछिन भनेर हामी कुरेर बस्छौँ नि त होइन। भयो, कसैको बाँकी छ? ल त्यसो भए यहाँ 6 नम्बरमा पुग्यौँ होला हामी होइन। 6 नम्बरमा के पुगिएछ भने एकचोटि हेर्नु त। अब त्यही त नि है, मिरे कुन 6 नम्बर रे? ठिक छ, लेख्नु पर्दैन, नम्बर लेख्नुपर्छ त। के रहेछ? मिरे जिनेङ सिजे भन्ने रहेछ है त। यसले के भन्छ होला? अपूर्ण भविष्यकाल भन्दो रहेछ। ल के रहेछ? मिरे जिनेङ सिजे भनेको चाहिँ अपूर्ण भविष्यकाल। हामीले एउटा अपूर्ण वर्तमान काल पढ्यौँ, त्यसमा चाहिँ के हुन्छ होला? यी रहेको छु, छिन्, नुहुन्छ। अनि अपूर्ण भूतमा चाहिँ के हुन्छ? यी रहेको अथवा दै, थियो, थिइन्, हुनुहुन्थ्यो। त्यसै गरी भविष्यकालको अपूर्ण छ भने चाहिँ भोलि यस्तो काम गरिरहेको, अब सब्जेक्टमा म छ भने छु, सब्जेक्टमा हामी छ भने गरिरहेको हुनेछौँ, बुबा भए गरिरहेको हुनुहुनेछ। त्यो भएर यहाँ के लेख्नु पाइयो भनेदेखि दै अथवा यी रहेको, अनि त्योभन्दा पछाडि चाहिँ होइन नेछु, होइन यस्तो है त, हुनेछु, हुनेछिन् अथवा हुनुहुने छ अथवा हुनेछ मात्रै हुन्छ पनि हुन्छ। भाइ छ भने हुनेछ पनि हुन्छ, अब हामी छ भने हुनेछौँ, उनीहरू छन् भने हुने छन्, यसरी लेख्न सकिन्छ। ल मिरे जिनेङ सिजे जहाँ चाहिँ अपूर्ण भविष्यकाल हुँदो रहेछ, अनि त्यसमा चाहिँ दै अथवा इरहेको नेछु, हुनेछु, हुनेछिन्, हुनुहुनेछ। वर्तमान समय भन्दा पछि निश्चित अवधिमा कुनै काम भइरहेको हुनेछ भन्नको लागि प्रयोग गरिन्छ। अहिले वर्तमान समय, योभन्दा केही क्षण पछि अब आउने समयमा चाहिँ कुनै काम भइरहेको हुन्छ, केही क्षण होइन, योभन्दा पछि कुनै पनि समयमा कुनै काम चाहिँ भइरहेको, गरिरहेको, नसकिएको छ भने त्यस्तो कुरा देखाउनलाई यो वाक्य प्रयोग गरिन्छ। जस्तै भोलि 10 बजे के गरिरहनु भएको हुनेछ? खाना खाइरहेको हुनेछु, काम गरिरहेको हुनेछु, हुन्छ, अथवा फिल्म हेरिरहेको हुनेछु भन्नुभयो भने त्यो भोलि 10 बजे त्यो काम सकिएको हुँदैन, तर तपाईँले चाहिँ गरिरहेको हुनुहुन्छ भन्ने कुरा देखाउनु पर्यो भने यस्तो प्रयोग गरिन्छ। के के चाहिन्छ होला? सबभन्दा पहिला भिएसटी चाहिन्छ, त्यसपछि गेट चाहिन्छ, भविष्यकाल देखाउनु पर्छ, त्यसपछि गो it देखाउनु पर्छ जसले कन्टिन्युज देखाउँछ, अनि सुम्निका अथवा बनिका चाहिन्छ क्वेसनका लागि, अनि सुम्निदा अथवा बनिदा चाहिन्छ के को लागि? एन्सरको लागि। अनि अयो आयो चाहिन्छ क्वेसनको लागि पनि र एन्सरको लागि पनि। एउटा आन चाहिन्छ, अर्को चाहिँ जी आन चाहिन्छ। यति चिजहरूलाई मिलाएर फर्मुला बनाउनु पर्छ। ल बनाऊँ है त। फर्मुला बनाउनलाई के गर्ने? सबभन्दा पहिला छिलमुनमा जाने। छिलमुन भनेको प्रश्नमा जाने। प्रश्न गर्ने बेलामा सबभन्दा पहिला केलाई हो प्रश्न गर्ने? भिएसटीलाई चलाउनु पर्छ, अरूलाई चलाएर हुँदैन। भिएसटी को पछाडि सबभन्दा पहिला चाहिँ छ भने सधैँ गोइत पहिला लेख्नुपर्छ। छ भने सधैँ गोइत लेख्नुपर्छ। भिएसटी को पछाडि म गोइत। अब पछाडि के गर्ने रहेछ? काल देखाउनु पर्यो। गोइत देखेपछि अब प्रेजेन्टको हो कि पास्टको हो कि फ्युचरको?
यो त अहिले हामी फ्युचर पढ्दैछौँ, पास्टको भए यो अवस्थामा अतात यत हेत मध्येको एउटा लेख्थ्यौँ भने अब भविष्यकाल पढ्दैछौँ, त्यो भएर के लेख्नु पर्यो? गेट गर्नु पर्यो। भिएसटी को पछाडि गो it gets. अब त्योभन्दा पछाडि फर्मलमा क्वेसन गर्ने कि इन्फर्मलमा? फर्मलमा गर्ने हो भने सुम्निका गर्न पाइयो, इन्फर्मलमा गर्ने हो भने अयो गर्न पाइयो, किनभने यहाँ गेट छ, गेटको पछाडि सधैँ के लाग्छ? अयो नै लाग्छ, अरू केही लाग्छ त? लाग्दैन। ल के गर्ने रहेछ? भिएसटी को पछाडि मक्को इक्के सुम्निका, मक्को इक्के सयो गर्ने रहेछ। ल कुनै एउटा क्रिया भन्नु त, क्रिया त्यही हो, तपाईँको पनि दिमागमा त्यही आउँछ, सेम सेम हामीलाई पनि त्यही आउँछ नि त होइन, खादा मक्ता नै धेरै आउँछ। अरू कुनै जाउँ, ल खिदा रिदा जाउँ है त। खिदा रिदा, खिदा रिदा भनेको पर्खिनु, दा त काम छैन नि हामीलाई, छ त? खिदारीको पछाडि के लेख्ने रहेछ? गो it, खिदारी गो it, अनि पछाडि के होला? गेट, अनि पछाडि चाहिँ सुम्निका। के भनेको हो यो?
पर्खिनु हुँदैछ।
मलाई पर्खिन्छौ नि भन्छौ नि होइन, मलाई पर्खिरहन्छौ नि, त्यही भनेको है त। के भन्नुपर्छ? अब कोरिया जाने भएपछि त त्यसो नि भन्नु पर्ला नि त, पर्खिरहेको हुने छ अथवा हुने छिन् अथवा हुनुहुनेछ भन्न पाइयो। हुन्छ, के लेख्ने छ? खिदारीगो इकेस होइन, खिदारीगो इ गेट सुम्निका, पर्खिरहनु हुनेछ भन्नु पर्यो। ल अर्को इन्फर्मल हो भने चाहिँ के हुन्छ होला? यो सुम्निकाको ठाउँमा अयो लेख्नु पर्यो। हुन्छ, खिदारीगो इकेस सुम्निका अथवा खिदारीगो इकेस सयो, पर्खिरहेको हुनुहुनेछ अथवा पर्खिरहेको हुनेछ भनेर सोध्नु पाइयो। अर्को थेदाप, थेदापमा एउटा खुङजङ अनि अर्को चाहिँ फुजङ। खुङजङमा के हुन्छ होला? भिएसटी प्लस के लेख्ने? गोइत, त्योभन्दा पछाडि के गर्ने? गेट। अब फर्मल छ भने यो काला हटाएर के लेख्ने हो? सुम्नी दा गर्ने। इन्फर्मल छ भने त्यो फुल के हुन्छ? क्वेसन मार्क हटाएर अयोमा फुल स्टप गर्ने। पर्खिरहेको हुनेछु भन्नु पर्यो। के भन्नुहुन्छ होला? हाँस्यो यो भाइलाई, लाज लागेको छ। ल के लेख्नु रहेछ? खिदारीको एक के पछाडि के हो? सुम्निदा अथवा इकेसयो, त्यो भने के होला? पर्खी रहनेछु पनि हुन्छ। हुन्छ, पर्खिरहेको हुनेछु अथवा पर्खिरहनेछु। ल पर्खिरहनेछु भन्ने हुँदो रहेछ। कहाँ पर्खिन्छ? ल कहाँ पर्खिन्छ? त्यस्तो कुरा हुँदैन भन्नु पर्यो भने के भन्ने रहेछ? फुजङमा जाऊँ त, एउटा हुँदैन भन्नलाई आन गर्ने, अर्को जी आन गर्ने रहेछ। ल म पर्खिरहेको हुने छैन भन्नु पर्यो भने खिदारिदा दुईटा शब्दले मिलेको हो त? आधा लागेको शब्द जस्तो देखिन्छ हो त? खिदारिदा भनेको त पर्खिनु आफै हो नि त है। खिदारिदा खारुछिदा यी लामा जस्ता भए पनि दुईवटा नाउनसँग मिलेका हुन् त, आधा जोडेका जिदा जोडिएका हुन् होइन, यो आफैमा एक्लो हो। त्यो भएर यसको फर्मुला चाहिँ के हुन्छ होला? आनको चाहिँ के लेख्ने? सबभन्दा पहिला चाहिँ आन लेख्नु पर्यो, त्योभन्दा पछाडि भिएसटी, त्योभन्दा पछाडि अब गो it लेख्नु पर्यो नि त होइन, गो it, अनि त्योभन्दा पछाडि नि गेट लेख्नु पर्यो है त, गेट। अनि फर्मल हो भने, सरी फर्मल हो भने सुम्निदा, इन्फर्मल हो भने अयो, आन किदारी गो इके सुम्निदा हुन्छ। अब जी आन छ भने चाहिँ के गर्ने छ? सबभन्दा पहिला छ भने